नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाललाई। उहाँसँग खास गरी मुलुकको समग्र अर्थतन्त्रको विकासमा सहकारी क्षेत्रको योगदानका साथै सहकारी क्षेत्रमा देखिएका विभिन्न समस्या एवं चुनौतीका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
खास गरी सरकारले तीन खम्बे अर्थनीति लिएको छ अहिलेको अवस्थामा र त्यसमध्ये सबैभन्दा बलियो अर्थतन्त्रको खम्बाको रूपमा सहकारीलाई पनि प्रोत्साहन गरिरहेको अवस्था छ। वास्तवमा सहकारी क्षेत्र व्यापक विस्तार पनि भइरहेको छ पछिल्ला वर्षहरूमा र यसमा अहिले समग्र सहकारी क्षेत्रको योगदान मुलुकको अर्थतन्त्रसँग जोड्दा कस्तो योगदान भएको पाउनुहुन्छ यहाँले?
यहाँले ठिकै भन्नुभयो, नेपाल अधिराज्यको अहिलेको संविधान जुन गणतन्त्रात्मक संविधान छ, यो संविधानको तपाईँको मुख्य एजेन्डा पछिल्लो पटक हामीले हेर्दाखेरि त्यो प्रस्तावित सम्बन्ध संविधानमा पनि र अहिलेको मूल संविधानमा पनि सहकारीलाई तेस्रो पिलरको रूपमा अङ्गीकृत गरेको, उल्लेख गरेको पाइन्छ, जसको बेसमै पछिल्लो पटक सहकारी ऐन 74 र सहकारी नियमावली 75 आइसकेको अवस्था छ। जसरी राज्यले संविधानभित्र यसको जुन महत्त्व देख्यो अथवा ऐन नियमावलीभित्र पनि यी कुराहरू उल्लेख भए, कार्यान्वयन पक्ष त्यति राम्रो देखिएन। आज सहकारी ऐनमा भएका धेरै विषयहरू, मैले पर्सेन्टेजको विषयमा नजाउँ, 50% भन्दा माथि हेर्दाखेरि धेरै विषयहरू कार्यान्वयनको पक्ष बिल्कुलै सुरुवात नै नहुन सकेको परिस्थिति एकातिर छ भने संविधानको जुन स्पिरिट हो सहकारी मार्फत समूल नेपाली जनतालाई वित्तीय पहुँचमा पुर्याउने र आर्थिक समृद्धिमा लिएर जानका लागि जुन समाजवाद उन्मुख अर्थतन्त्र भनेर जुन किसिमको व्यवस्था गरियो, त्यो कार्यान्वयन गराउने विषयमा सरकारको कार्यक्रममा चाहिँ ती कुराहरू देखिएन। स्वभावैले राज्यको कार्यक्रमभित्र नहुने विषयहरू तपाईँको सरकारले कार्यान्वयन गरेर जाने विषयभित्र फितलो हुँदो रहेछ। आज कुनै पनि कार्यक्रममा यी खालका अघि उल्लेख गरिएका विषयहरू समावेश नहुँदाखेरि सहकारी महासङ्घ भन्नुहोस्, सहकारी केन्द्रीय सङ्घहरू भन्नुहोस्, चाहे त्यसमा आबद्ध भएका जति पनि प्रारम्भिक सहकारी संस्थाहरू छन्, यी संस्थाहरू कतै न कतैबाट अभिभावक विहीन हो कि संरक्षकत्व नपाइरहेको अवस्था हो कि भन्ने अवस्था
तर राज्यले कानुन बनाएको छ, सहकारी ऐन नै छ, विभिन्न नीति नियम निर्देशिकाहरू पनि छन्, त्यसलाई फलो गर्ने र सहकारी अभियानलाई सशक्त बनाउन सकिने त प्रशस्त सम्भावना पनि छ, ठाउँ पनि छ। तर यहाँहरूले जसरी सहकारीहरू सञ्चालन गर्नुभएको छ त्यसको प्रभावकारी अनुगमन नभएर हो अथवा के कारण हो अहिले सहकारीप्रति मानिसहरूको आकर्षण घटिरहेको र एउटा विश्वासमा पनि कमी आएको जस्तो देखिन्छ? वास्तवमा यसको पछाडिका कारण के जस्तो लाग्छ यहाँलाई?
म त्यसैलाई म सकेसम्म स्पष्ट गर्न चाहन्छु। यहाँले भन्नुभएको कुरासित मेरो विमति छैन, तर जसरी मैले अघि भने अभिभावकत्व विहीन भएको कुनै पनि विषयहरू जति अपेक्षा गरिन्छ पुरा हुन सक्दो रहन्छ। आज सहकारी क्षेत्रभित्र मैले 23 वर्ष पुरा भएर 24 वर्ष म काम गरिरहेको छु, त्यो खालको अनुभूति मैले पाउनै सकेको अनुभूति भएन। किन भन्नुहुन्छ भने आज 30,000 भन्दा बढी ठुलो सङ्ख्यामा सहकारी संस्थाहरू दर्ता भए, त्यही अनुसारले ठुलो तपाईँको ट्रान्जेक्सन सहकारीभित्र देखियो, ठुलो चाहिँ सहकारीले प्रभाव पनि पर्यो। तर राज्यसित तपाईँले अहिले पनि बुझ्नुभयो भने कुनै सहकारीभित्र सहकारीले गरेका कन्ट्रिब्युसनहरू, योगदानको डेटा राज्यसित छँदै छैन। हामी सहकारी कम्प्लिटली सामाजिक संस्था हो भनेका छौँ र सामाजिक संस्था मात्रै नभएर यो अत्यन्तै दूर दराजमा समुदायभित्रका तपाईँको सीमान्तकृत चाहिने गरेर नागरिकहरू यसका सदस्य हुनुहुन्छ। उहाँहरूलाई सहकारीको सदस्यको रूपमा सहकारी संस्था मार्फत कुनै न कुनै तरिकाले प्रवर्धन गर्न सकिन्छ कि भन्ने जुन अपेक्षा हो, त्यो विषयभित्र सरकारको कुनै पनि पोलिसी त्यहाँ इङ्गेज हुन सकेको, त्यहाँभित्र तदारुक हुन सकेको, त्यो प्राथमिकतामा बन्न सकेको देखिँदैन। तसर्थ सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूसित गर्ने कारोबारहरू गरिरहेका छन् र त्यो गर्ने क्रमले आज यो खालको प्रभाव पर्यो, जसको जगमा नै मैले अघि भन्दै थिएँ नेपाल अधिराज्यको संविधानमा यी कुराहरू लेख्न सकियो।
सहकारीको प्रभावले हो नि। 13 सालदेखि आज हेर्दाखेरि अहिलेकै संविधानमा यो उल्लेख हुनुको मतलब त सहकारी संस्थाहरूले सहकारीका हाम्रा हिजोका जो हुनुहुन्थ्यो अभिभावकहरू भन्नुहोस्, हाम्रा चाहिँ अग्रजहरू भन्नुहोस्, सहकारी क्षेत्रमा काम गरेका सबैको सहयोगले यो स्थिति बन्न सक्यो, जसले गर्दा संविधान र ऐनमा लेखियो। तर ऐनमा लेखिएका कुरा कार्यान्वयन नहुँदाखेरि आज के देखियो त भन्दा सहकारी ऐनले सबैभन्दा पहिला के भन्यो त भन्दा सहकारीको पैसालाई सुरक्षित गर्नुपर्छ भनेर हामीले सहकारी ऐनमा कर्जा सूचना केन्द्र, कर्जा सुरक्षण चाहिने गएर तपाईँको चाहिने गएर र कर्जा चाहिने गएर तपाईँको सुरक्षण कोष र तपाईँको अहिले जुन पैसाहरू उठ्न नसकेको अवस्था छ त्यसलाई चाहिँ उठाउनका लागि कर्जा सूचना आयोग जुन हामीले चाहिने गएर जुन भन्यौँ ती विषयहरू चाहिँ कहीँ कतै चाहिने गएर सम्बोधन हुन सकेन, जसको कारणले कर्जा सूचना नभएको कारणले धेरै मेम्बरहरूले धेरै ठाउँबाट चाहिने गरेर लिएको कर्जा डुबेल भयो, दोहोरो भयो, जसले गर्दा मेम्बर बेस संस्थाभित्र कहीँ न कहीँ त्यसले एउटा समस्या ल्याउने भयो। जुन कर्जा डुबेको छ, जुन कर्जा असुल हुन सकेको छैन, कर्जा असुली न्यायाधिकरणको माध्यमबाट आज हामीले त्यो असुली गर्ने प्रक्रियामा जान सकिन्थ्यो, त्यो व्यर्थ जस्तै भएको छ। प्रक्रिया नै सुरु नभएको भएर सहकारीका पैसा नतिरै पनि हुन्छ भन्ने खालका अनि अलि अस्वाभाविक खालका विषयहरू।
जस्तो यहाँले भन्नुभयो कर्जा उठाउन सकिएन भन्ने किसिमको जुन प्रसङ्ग छ, वास्तवमा कर्जा किन उठ्दैन, कर्जा कस्तोलाई कर्जा दिइन्छ सहकारी मार्फत र कर्जा किन उठ्दैन, यसका विभिन्न पाटाहरू पनि छन्।
हजुर, कानुन भएर पनि कार्यान्वयन नभएर। हजुर हजुर हजुर
जस्तो कि सञ्चालक आफै हुने, आफन्तकै नाममा लोनहरू लिने र चाहिँ विभिन्न व्यवसायमा हाइड्रोदेखि हवाईजहाजसम्म लगानी गर्ने, यो खालका विकृति विसङ्गति सहकारीभित्र देखिए।
हजुर हजुर हो हो
त्यसै कारणले गर्दा सर्वसाधारण जनताले दुःख गरेर दैनिक ज्यालादारी गरेर सङ्कलन गरेर सहकारीमा राखेको पैसा आज उनीहरूले फिर्ता पाउन सकिरहेका छैनन्, कुरिरहेका छैनन्, कुरिरहेको अवस्था छ।
हजुर हजुर हजुर।
यो अवस्था किन आयो? कसको लापरवाहीका कारण आयो? सरकारको लापरवाहीका कारण आयो अथवा सहकारी संस्थाहरूले आफ्नो वित्तीय अनुशासन कायम गर्न नसकेका कारण यो अवस्था आएको?
यसमा दुईटै पाटो मैले त्यही भन्दै थिएँ। कर्जा सूचना नभएको कारणले कसले कसरी कर्जा लिएर गएको छ भन्ने राज्यसित लिपिबद्ध रेकर्ड छैन। हामी अभियानमा मैले तपाईँलाई भन्दैछु लामो समय काम गऱ्यौँ, ती विषय हाम्रो अभियानभित्रको विषयमा हामीलाई एक्नोलेजमेन्ट छैन। कस्ता मान्छेले सहकारीभित्रबाट कर्जा लिए र कसले सहकारीभित्र पैसा जम्मा गर्न हुन्थ्यो कि हुँदैन थियो, सहकारी भनेको के हो भन्ने कुरा बुझ्दै नबुझेको एउटा एरिया छ। त्यो एरियाबाट अहिले तपाईँले भनिएका जहाजदेखि तपाईँको चाहिने गएर हाइड्रोसम्म भन्नु हो, त्यहाँ अलिकता केही न केही त्यो भएको कुरा हो, हामीले स्वीकार गर्नुपर्छ। तर त्यो एरियाभित्र को छ त? आज मैले जुन किसिमको जिम्मेवारी हजुरले मलाई नेफ्स्कुन भनेर यहाँ बोलाउनु भएको छ, त्यहाँभित्र हेर्दा ती कुराहरू त्यहाँ इन्भल्भमेन्ट छैनन्। एउटा कुरा। अर्को कुरा तिर्नुपर्छ कि पर्दैन भन्ने विषय नै होइन, लोन लिएपछि तिर्नुपर्छ। तर लोन लिने मान्छेले लोन लिन मिल्ने विषय थियो कि थिएन त्यो कुरा पनि तपाईँको ऐनले गाइड गरेका कुराहरू कार्यान्वयन हुन सकेनन्। र अब जुन तरिकाले गइसकेको लोन हो त्यो असुली गर्ने क्रमभित्र पनि तपाईँको जुन कर्जा असुली न्यायाधिकरण भन्ने जुन सहकारी ऐन नियमावलीमा व्यवस्था गरियो त्यो कार्यान्वयन नभएका कारणले उहाँहरूले सहकारी संस्थालाई रिकग्निजन नगरिरहेको, सामाजिक संस्था भनेर रिकग्निजन नगरिरहेको, चाहे त्यो स्थानीय तहको माध्यमबाट होस् चाहे अरू खालको निकायले स्वयं सहकारीभित्रबाट लगेको पैसा सहकारीकै पोलिसी कार्यविधिको आधारमा फिर्ता गर्नुपर्छ भन्ने कुरालाई राज्यले पनि कहीँ न कहीँ त्यसलाई चाहिने गएर अलिकता इग्नोर गरिरहेको, सम्बन्धित निकाय त्यसको चाहिँ नियामक निकायहरूले पनि त्यसलाई स्वीकार नगरिरहेको, उल्टै पेनलाइज गर्ने कुरा गरेको, यो स्थितिले गर्दा नतिर्दा पनि त हुँदो रहेछ नि त। आखिर एउटा सहकारी निमुखा सहकारीले के नै गर्न सक्छ र हामीलाई? आखिर उसित त कुनै पनि राज्य पनि जोडिया छैन, कतैबाट उसित चाहिने गरेर स्ट्रेन्थेनिङ, उसित कुनै किसिमको नियमकीय पावर छैन भनेर यसरी संस्थागत रूपमै गएका पनि र संस्थागत नभइकन जुन एप्रोचको आधारमा गएका, जुन अघि हजुरले भन्नुभएको छ त्यस्ता खालका सहकारीभित्र हजुरले भने जस्तो खालको समस्या देखिएको। तर हामीले जुन नेतृत्व गरिरहेको बचत ऋण सहकारी केन्द्रीय सङ्घ भनेका छौँ, हामीसित करिबन 4900 मेम्बरहरू छन्। ती 4900 मेम्बरभित्रको समस्या के हो त भनेर हामीले पछिल्लो पटक विश्लेषण गर्दाखेरि धेरै सानो सङ्ख्यामा, त्यो पनि तपाईँको चाहिने गरी यही अहिले भने जस्तो कर्जा सूचनाको अभावका कारण, असुली न्यायाधिकरणको अभावको कारण र केही चाहिँ नियामक निकायले ती संस्थाहरूलाई तपाईँको अनुगमन नियमन गर्न नसकेको अवस्थाले गर्दा उनीहरू चाहिँ तपाईँको चाहिने गएर त्यो खालको अलिकता चाहिँ आउट अफ ट्र्याक कानुनभन्दा माथि र जे गर्दा पनि हुन्छ भन्ने खालको केही त्यस्ता कुराहरू हामीसित भएका संस्थाहरूमा देखिए, जुन हामीसित नियमन गर्ने अथोरिटी आज हाम्रो फेडरेसनलाई, हाम्रो बचत ऋण केन्द्रीय सङ्घलाई छैन र हामीले डाइरेक्टली उहाँहरूलाई हाम्रो कार्यविधिभन्दा बाहेक पनिस गर्न सक्दैनौँ, सजाय गर्न सक्दैनौँ। हामी हाम्रो प्रक्रियाबाट असुली गर्ने क्रमभित्र केही इरेगुलरिटी भएका, केही चाहिने गरेर तपाईँको निरन्तरता नभएर हामीले फेरि पनि तपाईँको सूचना निकालेर उहाँहरूसित लिएको धितोलाई लिलामी प्रक्रियामा गएर जाने प्रक्रिया त लामो छ। यो कारणले गर्दा हामीसित थोरै सानो सङ्ख्यामा त्यो कुरा हो, तर जुन आउट अफ ट्र्याक भएका संस्थाहरू कसरी तिनी मुलुकभरि कार्यक्षेत्र पाए, कसरी उनीहरूले चाहिँ त्यत्रो पुँजी त्यो संस्थाबाट विथड्र गर्न सके, के आधारमा त्यो संस्थाले विथड्र गर्यो, ती संस्थाहरू हाम्रो कन्ट्र्याक्टमा पनि छैनन्, हाम्रो सम्पर्कमा पनि छैनन्। विशेष गरेर हाम्रो बचत ऋणभित्र हामी भएको भएर त्यो विषयभित्र राज्यले त्यो खालका पैसाहरू बाहिर जाँदा त्यो खालको चाहिने गरेर तपाईँको त्यहाँभित्र अलिकता सुशासन नहुँदा हेर्ने निकाय त आज छैन नि त। तपाईँको त्यो निकाय नभएको जस्तै भएको कारणले पनि यो खालका विकृतिहरू आएका हुन्। तर हजुरले भनेको जस्तो त्यो सहकारीको सिद्धान्त मूल्य मान्यतालाई हेर्ने हो भने ती कुराहरू गर्नै सकिँदैन। सहकारीको सिद्धान्तले त्यसलाई स्वीकार पनि गर्दैन, त्यसरी अनियमित हुन पाउँदैन।
तर सिद्धान्त एकातिर छ, तर त्यो सिद्धान्त अनुसार सहकारीहरू चल्न सकेनन् र त्यसैका कारण अहिले सहकारी विभागमा दिनहुँ उजुरी पर्ने क्रम पनि बढिरहेको अवस्था छ। यसैलाई मध्यनजर गरेर सरकारले हालै केही समय अगाडि एउटा छानबिन समिति, एउटा अनुगमन समिति अथवा अध्ययन समिति पनि गठन गरेको अवस्था छ।
हो, सुधार सुझाव आएको हो,
यद्यपि त्यसले प्रतिवेदन बुझाउन बाँकी छ र बुझाइसकेको अवस्थामा के कस्ता सुझावहरू दिएको छ यहाँहरूले हेर्नु भएको छैन र यो समग्रमा यी खालका विकृति विसङ्गतिहरू आइरहेका छन्।
बुझायो अहिले।
अहिले सहकारीमा पैसा जम्मा गर्ने मानिसहरूले 10 पटक सोच्नुपर्ने अवस्था आएको छ, तर सहकारीको सिद्धान्त, सहकारीको मूल मर्म र भावना त त्यो होइन नि। तर किन यस्तो अवस्था उत्पन्न हुन पुग्यो भन्ने प्रश्न हो यो।
एकदमै हजुरले सान्दर्भिक कुरा गर्नुभएको छ। मैले अघि पनि यही कुरालाई जोड्दै थिएँ। समस्या कहाँनिर हुँदो रहेछ भने अघि पनि मैले भने सुधार सुझाव आयोगले एउटा रिपोर्ट दियो। त्यो रिपोर्टभित्र हेर्दाखेरि पनि जस्तो तपाईँको उत्पादकत्व नहुने ठाउँमा भनौँ न, नन प्रोडक्टिभ एरिया भनेर जग्गामा, घरमा, सेयरमा अलि अलि फरक फरक ठाउँहरूमा बढी पैसा लगानी भयो। सञ्चालक समितिहरूले त्यो जुन सहकारीको पैसा बढी उपयोग गरे। अनि तपाईँको चाहिने गएर यो कर्जा सूचना अथवा चाहिँ यो खालको अभावका कारणले गर्दा संस्थाहरू संस्थागत हुन सकेनन् र त्यसका लागि चाहिँ तपाईँको केही कामहरू गर्नुपर्छ भन्ने खालका रिपोर्टको चाहिने गएर सार मैले त्यो देख्छु। त्यो रिपोर्टको सारभित्र हामीसित जोडिएका संस्थाहरूमा मैले अहिले पनि भने 1% भन्दा पनि बिलो केही संस्थाहरूमा हामीले आन्तरिक रूपमा त्यसको व्यवस्थापन गर्दैछौँ तर ओभरअल जति पनि समस्या देखिए ती हामीसित रिलेटेड होइनन्। सहकारी ब्यानर होला, तर सहकारीको ब्यानर भएर भएन। सहकारीको ब्यानरभित्र त नियमित बचत गर्ने हाम्रो प्रचलन छ। हामीले थोक डिपोजिट लिने हाम्रो संस्कार होइन, तर हामी बचतकर्तासित कुनै तरिकाले प्राप्त भएको पैसालाई आफ्नो खातामा जम्मा गर्ने कुरालाई फेरि हामीले स्वाभाविक ठान्छौँ। तर त्यो ब्याङ्क जस्तै गरी थोक लिने, आज लिने, भोलि जम्मा गर्ने, पर्सि विथड्र गर्ने त्यो काम हाम्रो होइन। हामीले चाहिँ सदस्यको नियमित बचत लिन्छौँ, नियमित बचतलाई प्रोटेक्सन गर्छौँ, हामी संरक्षण गर्छौँ, सुरक्षा दिन्छौँ र त्यो नियमित बचतको पैसा मध्येबाट हाम्रै सदस्यहरूका लागि कुनै प्रोडक्टिभ कामको लागि उहाँहरूलाई चाहियो भने उहाँहरूलाई हामीले लोनको रूपमा दिन्छौँ। लोनको रूपमा लिँदा पनि केही न केही हामीले ब्याकअप धितो लिएर हामीले दिन्छौँ। त्यसले गर्दा हामी कहाँ यो रिभिन्यूको पाटोमा हाम्रो प्रब्लम होइन, तर जुन किसिमको पछिल्लो पटक विविध कारणले अब हामीले कोभिड यो त्यो म भन्दिनँ, अहिले धेरै लामो समय बितिसकेको छ, वित्तीय सङ्कट जुन मुलुकमा अलिकता त्यो अनुभूति हो कि जस्तो देखियो, त्यो प्रभाव ठ्याक्कै सहकारीमा भित्र गएको कारणले हामीसित जोडिएका केही सहकारीहरूभित्र पनि तरलतासित कहीँ न कहीँ केही समस्याहरू भए। तर त्यो समस्याको टाइम चाहिँ एकदमै छोटो समय, 2 महिना 3 महिनाको बिचमा हामीले त्यसलाई रिजल्भ गऱ्यौँ। आज हामीसित तरलताको समस्या छैन। प्रारम्भिक संस्थाहरूभित्र पनि जुन मैले अघि भने सुशासनभित्र भएका सहकारीको सिद्धान्त मूल्य मान्यताभित्र भएका सिद्धान्तहरू अहिले लगभग लगभग पुरानो लयमा जान खोजिरहेको गइरहेको एउटा नियमित साधारण सभा भइरहेको, अहिले यो टाइम साधारण सभाको टाइम पनि हो। यो परिस्थिति भएको भएर हजुरले भने जस्तो ठ्याक्कै चाहिने गरेर तपाईँको हामीसित जोडिएको संस्थाको प्रकृति र अहिले जुन समस्या देखिएका सहकारीहरूको प्रकृति फरक छ। तर ओभरअल कुरा गर्नुपर्दा यदि कर्जा सूचना
मैले यहाँसँग वास्तवमा ओभरअलमा कुरा गर्न खोजिरहेको छु सैद्धान्तिक रूपमा।
प्लिज प्लिज
जस्तो कि अधिकांश सहकारीहरूको मुख्य समस्या भनेको लेखा परीक्षण नै गर्दैनन्, साधारण सभा पनि टाल्ने टुल्ने रूपमा गर्ने र एउटा झारा टार्ने, एउटा औपचारिकतामा सीमित गर्ने र चाहिँ सञ्चालकहरूले नै मिलोमतो गरेर त्यो सङ्कलन भएको पैसा हिनामिना गर्ने जस्ता विकृति विसङ्गति अहिले अधिकांश सहकारीहरूको साझा समस्या बनेको छ भनेर प्रतिवेदनले पनि निष्कर्ष निकालेको, विभिन्न अध्ययन प्रतिवेदनले पनि औँल्याएको अवस्था छ।
हजुर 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 हजुर
वास्तवमा यी समस्या समाधान गर्नको लागि स्वयं बचतकर्ता पनि सचेत हुन सकेको देखिएन र सञ्चालकहरूको बदनियत देखियो।
हजुर।
यस्तोमा अब सहकारीप्रति सहकारीमा पैसा राख्नुपर्छ भनेर एउटा प्रोत्साहन गर्ने अवस्था रह्यो कि रहेन? यहाँले कसरी गर्नुहुन्छ?
अब बचतको विषयलाई नै मैले फोकस गर्नुपर्छ। सहकारीभित्र पैसा राख्ने अवस्था जति पनि छ हामी सुनिश्चित पनि गर्छौँ, तर मैले अघि फेरि पनि हजुरलाई मैले स्पष्ट गर्नुपर्छ, सहकारी भनेर हेर्नुहुन्छ भने राष्ट्रिय सहकारी महासङ्घ छ। राष्ट्रिय सहकारी महासङ्घसित 18वटा केन्द्रीय सङ्घहरू छन्, विभिन्न प्रकृतिका विषयगत सङ्घहरू छन्। सबै विषयगत सङ्घहरूले बचत ऋणको कारोबार गर्नुहुन्छ, जुन सहकारी ऐन 74 र मलाई लाग्छ सहकारी ऐन नियमावली 75 को अलिकता त्यसले चाहिँ कहीँ न कहीँ क्वेसन गरेको छ। त्यो मैले बर्खिलाप छ त भन्दिनँ, मैले सबै सहकारीहरूले बचत लिन सकिन्छ फाइनेन्सियल विषयमा, तर लगानी गर्ने ऋण दिने विषय चाहिँ अरू विषयगत सहकारीहरूको हो कि होइन भन्ने कुरा राज्यले जजमेन्ट हुनुपर्थ्यो, नियामक निकायले जजमेन्ट हुनुपर्थ्यो। आजका दिनसम्म पनि दोहोरो सदस्यता हुन हुँदैन पनि भनेको छ। नियमावली र ऐनमा बकाइदा चाहिँ सहकारीको चाहिने गएर कसको के काम हो भन्ने कुरा पनि स्पष्ट लेखिएको छ, तर त्यसलाई त्यो आफ्नो अधिकारभन्दा पर गएर गरिएको विषयभित्र पनिस गर्ने, त्यसलाई क्वेसन गर्ने र तपाईँको चाहिने गएर नियमित नभएको अनियमित भएको विषयलाई एक्सन गर्ने विषयभित्र राज्यको कहीँ पनि मैले त्यो खालको उपस्थिति देख्दिनँ। मैले
भनेपछि यसमा खास गरी नियामक निकाय राष्ट्र ब्याङ्कले पनि खास गरी यो दोहोरो जुन सदस्यहरू छन् तिनीहरूको निगरानी गर्ने र मोनिटरिङ गर्ने काम गर्न सक्दैन। 50 करोडभन्दा बढी कारोबार गर्नेको राष्ट्र ब्याङ्कले अनुगमन गर्नेछ भन्ने व्यवस्था पनि छ। वास्तवमा
अहिले त्यो व्यवस्था आयो, तर त्यसको सुरुवात भएको छैन। त्यो अस्ति चाहिने गएर हामीले पनि सुन्यौँ, पछिल्लो पटक यो मौद्रिक नीतिमा आउँदाखेरि त्यो कुरा पनि आयो भन्नुभयो, तर अस्तिको सुझावमा पनि त्यो कुराहरू गएको छैन। हामीले सेकेन्ड टियर इन्स्टिट्युसन नै बनाउनुपर्छ भन्ने खालका कुराहरू सुझावमा गएको देखेको छु मैले। तर राज्यको तपाईँलाई म सानो उदाहरण दिउँ। राष्ट्रिय तपाईँको सहकारी विभाग छ, सहकारी विभागको सङ्घीय कार्यक्षेत्रभित्र हेर्नु हो भने 124-25वटा तपाईँको सहकारीहरू मात्रै त्यसको कार्यक्षेत्रभित्र पर्छन् जम्मा ओभरअल। अघि 30,000को कुरा मैले गरेको छु। त्यसपछि प्रदेश जुन 7वटा प्रदेशभित्र प्रदेशको रजिस्ट्रारको कार्यालय भन्ने छ, प्रदेश कार्यक्षेत्रभित्र भएको एउटा त्योभन्दा अलिकति ठुलो सङ्ख्याको चाहिँ सहकारीहरूको कार्यक्षेत्र छ भने लगभग 60% भन्दा बढी त्यसको कार्यक्षेत्र के छ त भन्दा स्थानीय तहसित छ। स्थानीय तहको सहकारीको डेस्कले अहिले हजुरले भनिएका जस्ता गतिविधिहरू अघिल्लो कार्यकालभित्र त त्यसको फाइल खोल्नै सक्नु भएन उहाँहरूले, जुन हामीले त्यो कुरालाई अन्यथा मान्नुपर्ने छैन। अहिले फाइल जुन खोल्न खोज्नु भएको छ त्यो खोल्दा पनि के छ भने मुस्किलले त्यो जुन ठाउँमा 10 जना मान्छे हुँदाखेरि पनि कम हुने, काठमाडौँ भन्नु न चाहिँ त्यो डेस्क त्यो काठमाडौँ सम्झौँ न लगभग चाहिँ हामीसितै एफिलिएटेड 1200 भन्दा बढी मेम्बर छन्।
पर्याप्त जनशक्ति छैन,
ओभरअल भन्नु हो भने 5000 भन्दा बढी मेम्बर छन्। अस्ति मात्रै पनि मैले हाम्रो चाहिँ त्यो नगरपालिका महानगरपालिकाको सरसित कुरा गरेको थिएँ। त्यो उहाँहरूलाई हेर्ने जनशक्ति त्यहाँभित्र हेर्नु भने मुस्किलले 5 जना 7 जना साथीहरू हुनुहुन्छ। त्यो हिसाबले उहाँहरूले नियमन गर्ने नियमित छ कि अनियमित छ कि, त्यो संस्थागत छ कि संस्थागत छैन कि, साधारण सभा प्रक्रियासङ्गत गर्यो कि गरेन कि, त्यो मात्रै होइन कि गरेर पठाएको डकुमेन्टलाई एक्नोलेजमेन्ट गर्ने, रेकर्डेड गर्ने संयन्त्र त अहिलेसम्म बनिसकेको छैन भने हजुरले भने जस्तो राज्यले नै त्यो विषयलाई चाहिने गरेर तपाईँको गएर हेर्ने कुरा त धेरै टाढाको विषय हो। ती कुराहरू हुन नसक्नु नै अहिले पछिल्लो पटकको समस्याको एउटा जड हो भने म थोरै हजुरलाई स्मरण गराउँ। मैले यो लोकतन्त्र जुन अहिले गणतन्त्रात्मक संविधान आएर पावर डिसेन्ट्रलाइज भएर सहकारी स्थानीय तह प्रदेश र केन्द्रमा गयो, त्योभन्दा अगाडि डिभिजन सहकारी कार्यालयहरू थिए 37-38वटा। डिभिजन सहकारी कार्यालय हुँदाखेरि के थियो त भन्दा एउटा डिभिजन कार्यालयले आफू डिभिजन कार्यालय रहेको जिल्ला बाहेक अरू थप केही जिल्लाहरूमा पनि उहाँहरूले आफ्नो फोर्स लगाएर काम गर्नुहुन्थ्यो। त्यहाँभित्र चाहिँ एउटा दरबन्दी थियो, उपसचिवको, शाखा अधिकृतको, एउटा खालको पोर्टफोलियोको दरबन्दी थियो, धेरै स्टाफहरू हुनुहुन्थ्यो। तर उहाँहरूले काम विभाजन गरेर त्यतिखेर चाहिँ आफ्नो एरियाका कामहरू राम्रो गर्नुभएको थियो। अब त भएको थियो, अनुगमन थियो, संस्थागत थियो, उहाँहरूलाई सबै कुरा रेकर्डेड थियो।
सहकारीको अनुगमन भएको अवस्था थियो,
तर आज त्यो चिज सबै के गरियो त भन्दा स्थानीय तहको कार्यक्षेत्र भएको ठाउँमा स्थानीय तहमा लैयो, प्रदेशमा भएकोलाई प्रदेशमा लैयो। अघिल्लो 4 वर्ष 5 वर्षको पिरियडमा त त्यो फाइल मुठा खुल्नै सकेन। मैले भने नि त त्यो 5 वर्षको जुन भ्याकुमभित्र नै अहिले तपाईँले देखेका विकृतिहरू मौलाए तपाईँको, किनभने कहीँ न कहीँ नियमन गर्ने, त्यसलाई हेर्ने, जाँच्ने संयन्त्र सबै के भयो त प्यासिभ भएपछि त्यो जो
त्यसै कारण स्वेच्छाचारिता बढ्दै गयो।
स्वेच्छाचारिता बढ्यो, जे गर्दा पनि हुँदो रहेछ।
अब यो खालको स्वेच्छाचारितालाई अन्त्य गर्नुपर्ने एउटा चुनौती छ। अर्को महत्त्वपूर्ण चुनौती सहकारीको जुन मूल मर्म सिद्धान्त हो, निम्न आय भएका व्यक्तिहरूको आर्थिक अवस्था सुधार गर्ने र उनीहरूलाई मूलधारमा ल्याउने यसको पोलिसी नीति हो, सरकारको पनि सहकारीको पनि नीति यही हो। वास्तवमा अहिले सहकारी गरिब निमुखा जनताको पहुँचमा अझै पनि पुग्न सकेको छैन भनेर विभिन्न प्रतिवेदनले औँल्याएको अवस्था पनि छ। सहकारी सहरी क्षेत्रमा र मध्यम वर्गमा बढी केन्द्रित भयो भन्ने आरोप पनि लाग्ने गरेको छ। यहाँहरूले सङ्घको नेतृत्व पनि गरिरहनु भएको छ। वास्तवमा गरिब निमुखा जनताको पहुँचमा सहकारीलाई कसरी पुर्याउने? अब
एकदमै अहिले सान्दर्भिक कुरा गर्नुभयो, जुन संविधानको स्पिरिटसित यसले मलाई लाग्छ छुन्छ कहीँ न कहीँ। हामी एउटा छलफल गर्दै थियौँ, सहकारी भनेको सामाजिक संस्था हो, सहकारी भनेको सुशासन त्यसको पहिलो शर्त हो। त्यो सुशासन अरूबाट खोज्ने होइन, आफूबाट गर्ने हो नि त। नेतृत्वमा बसेको साथी होस् अथवा सदस्य बनेको होस्, उसका केही त्यस्ता विषयहरू छन् जसले सदस्य हुँदा पुरा गर्नुपर्ने उसका कर्तव्यहरू छन्। तपाईँको सञ्चालक समितिमा बस्दा उसले पुरा गर्नुपर्ने केही कर्तव्यहरू छन्। र हामीले के भनेका छौँ भने सहकारी संस्थाको नेतृत्व गर्ने साथीहरू स्वयंसेवी हुनुपर्छ भनेर भनेका छौँ हामीले। स्वयंसेवी हुन नसक्ने अनि तपाईँको आफूलाई सुशासनमा लान नसक्ने र सदस्यलाई पनि तपाईँको सुशासनमा लिएर जाने विषयमा आफ्नो प्राथमिकता नबनाउने परिस्थिति जहाँ जहाँ त्यो भयो त्यो भद्रगोलको परिस्थिति थियो। हामीले के भन्यौँ भने सहकारी संस्था सामाजिक संस्था हो, सहकारी संस्थाको अनिवार्य शर्त भनेको सुशासन हो र सुशासनमा रहनका लागि सञ्चालक समिति र सिङ्गो त्यो संस्थाको सदस्यहरू सुशासनका लागि एउटा खालको काम गर्न तयार हुनुपर्छ। त्यो भनेको के हो भने समुदायमा आधारित सदस्य केन्द्रित सेवा बनाउनुपर्छ। हामीले सबै समुदायका सदस्यहरूलाई सहकारीको सदस्य बनाउनु पर्यो र सबै सहकारीका सदस्यहरूलाई नियमित बचत, चाहे त्यो 1 रुपियाँ होस्, चाहे 5 रुपियाँ होस्, चाहे 10 रुपियाँ होस्, उहाँहरूलाई नियमित बचत गर्ने बानी बसाल्नु पर्यो। सबैको नियमित बचत गर्ने बानी बसेर जुन संस्थाका सदस्यहरू हुन्छन् सबै सदस्यहरूको निगरानीमा त्यो संस्था चल्ने, साधारण सभा मार्फत त्यसले सञ्चालक समिति बनाउने, सञ्चालक समिति साधारण सभाप्रति ओबिडेन्ट हुने र त्यो साधारण सभा र सञ्चालक समितिले पास गरेका इस्युहरू वर्षभरिको हाम्रो कामको चाहिने गरेर एउटा कार्यविधिको चाहिने गरेर एउटा अङ्ग बन्ने प्रक्रियाभित्र गइयो भने सदस्यलाई पनि थाहा हुन्छ, संस्थाले पनि अनुभूति गर्न पाउँछ, अनि यो हाम्रो भन्ने हुन्छ।
तलदेखि माथिसम्म सबैलाई थाहा हुन्छ,
आज के छ त हजुरले भनेको भने हामीले जति पनि गरेका छौँ, मैले हामीले भन्ने शब्दलाई हजुरले अन्यथा नलिनुहोला, हामी समुदाय केन्द्रित सदस्य केन्द्रित भएर त आज हामी मेचीदेखि महाकालीसम्म, तपाईँको कञ्चनपुरदेखि तपाईँको झापासम्म, उत्तर दक्षिण जहाँ पनि हामी हाम्रा प्रारम्भिक संस्थासित जोडिएको करिबन बचत ऋणभित्र 11,000 संस्थाहरू हामीसित एफिलिएटेड हुन सक्ने अवस्थामा छन्। तर हामीले जहिले पनि हाम्रो मेम्बरसिप खुला राखेका छौँ। सधैँ हाम्रो चाहिने गरी प्रत्येक बैठकमा 50, 60, 100 मेम्बरहरू हामीसित आबद्ध हुनुहुन्छ। त्यसै गरी चाहिँ एकीकरणका प्रक्रियाबाट केही अरू समस्याका कारणले गर्दा प्रत्येक पटक चाहिँ त्यसको राइटअप जुन सङ्ख्या घट्दै जाने पनि हुन्छ, किनभने एकीकरण गरिन्छ 5वटा 6वटा गरेपछि त एकीकृत भएको संस्थाको बाँकी 4वटाको त पोर्टफोलियो त घट्यो, त्यसलाई त हामी माइनस गर्दै जानु पऱ्यो। गर्दै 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 आज हामी धन्नै 4900 संस्थासितको फेडरेसन हामी छौँ, जसभित्र 67-68वटा विषयका जिल्ला सङ्घहरू छन्। तपाईँको 7वटै प्रदेशको चाहिने गएर बचत सङ्घ हुनुपर्नेमा 5वटाको बचत सङ्घ हामीसित अलरेडी हामीसित सहकार्य गरिसकेको अवस्था छ, केही ठाउँमा बन्न बाँकी छ। यो संरचना भनेको त तपाईँको चाहिने गएर सुदूरपश्चिमको बचत प्रदेश सङ्घ, कञ्चनपुरको बचत प्रदेश सङ्घले त समुदायकै मेम्बरलाई समेटेको छ नि त। झापा अन्त ताप्लेजुङको चाहिने गएर बचत सङ्घ छ, त्यसले त समुदायकै मेम्बरलाई समेटेको छ नि त। हामीसित भएका धेरै मेम्बरहरू समुदाय केन्द्रित छन्, तर हामीसित
तर जुन रूपमा हुनपर्ने ओभरअल रूपमा चाहिँ सहकारीको एउटा भावना अनुसार तल्लो तहसम्म पुग्न सकेनन् भन्ने एउटा प्रश्न हो।
म एउटा शब्द जोड्नुपर्छ।
अब अन्त्यमा चाहिँ यहाँलाई मैले जोडेँ,
मैले कञ्चनपुर र जुन त्यो ताप्लेजुङको दिँदा त्यो भित्र जब हामी कञ्चनपुर र ताप्लेजुङमा काम गरिरहेका छौँ भने अघि हामीले राज्य भन्यो नि त, नियामक निकाय मात्रै भन्यो, राज्य भन्यो नि त, स्थानीय तह, प्रदेश र सङ्घीय राज्यले हामीसित सहकार्य गरिदिएको भए त राज्यको सहकारीप्रतिको कमिटमेन्ट त हामी कञ्चनपुरलाई पनि, ताप्लेजुङलाई पनि, झापालाई पनि दिन सक्थ्यौँ नि त। राज्यले रजिस्ट्रेसन गरिदिने काममा तदारुकता देखायो, तर रजिस्ट्रेसन गरेर त्यसलाई चाहिने गरेर तपाईँको प्रवर्धन गर्नुपर्छ भन्ने विषयभित्र राज्यले देखाएन, जबकि प्रवर्धन कोष बापतको पैसा लिन्छ राज्यले, ट्याक्स बापतको पैसा राज्यले लिन्छ। त्यसले गर्दा राज्यले संस्था दर्ता गर्ने कुरामा उसको चाहिने गएर सक्रियता देखेँ मैले, तर संस्था दर्ता गरिदिएर त्यसलाई अरू पालन पोषण, भरण पोषण जुन समुदायमा आधारित संस्थाहरूलाई कहीँ न कहीँबाट प्रवर्धन गर्नुपर्ने विषयभित्र कहीँ पनि छैन। खालि राज्यले काठमाडौँभित्रका सहकारीलाई हेऱ्यो, उपत्यकाभित्रलाई सहकारी हेऱ्यो, हो बाहिरलाई हेर्ने मात्रै होइन, प्रवर्धनै गर्नुपर्छ।
र बाहिरकोलाई पनि हेर्नुपर्छ भन्ने यहाँको भनाइरह्यो। वास्तवमा अब अन्त्यमा आइसकेका छौँ हामी छोटकरीमा।
प्लिज प्लिज,
अब सङ्घको साधारण सभा पनि हुँदैछ र यो साधारण सभाको प्रसङ्ग चलिरहँदा धेरै किसिमका राजनीतिक आग्रह पूर्वाग्रह जस्ता क्रियाकलापले गर्दाखेरि सहकारी क्षेत्र पनि चरम राजनीतिको एउटा केन्द्रबिन्दु बन्न पुगेका कारण यो विभिन्न खालका विकृति विसङ्गति मौलाएको भनेर पनि धेरैले प्रश्न गर्ने गर्दछन्।
हो हो,
वास्तवमा यो साधारण सभामा सही ढङ्गले व्यावसायिक रूपमा नेतृत्व चयन किन हुन सक्दैन यी सङ्घ संस्थाहरूको?
एकदमै हजुरले जुन भनेका विषयहरू धेरै यदाकदा सुनिएका विषय हुन्। मैले अघि पनि दोहोऱ्याएर भने सहकारी सामाजिक संस्था हो। सामाजिक संस्था स्वभावैले चाहिने गएर संस्थाका मेम्बर बेस त्यो चाहिने गएर त्यो सञ्चालन गर्ने विधिहरू बन्छन्। अब तर त्यहाँ राजनीतिले त्यो सामाजिक संस्थाभित्र इन्टरफेयर गर्यो भने त्यो संस्थाभित्र त समाजका सबै सदस्य हुन्छन्। राजनीति इन्टरफेयर हुने बित्तिकै राजनीतिले मेरो मान्छे भन्ने किसिमको खोजी गर्न थाल्छ। जब मेरो मान्छे भनेर राजनीतिले सहकारीभित्र आफ्ना मान्छेहरू खोज्न थाल्छ, स्वभावैले राजनीतिभित्र इन्भल्भमेन्ट नभएका, सक्रिय नभएका साथीहरूलाई पीडा फिल हुन्छ। त्यो हुनु आफैमा दुःखद विषय हो र हामीले वर्षौँदेखि भन्दै आएका छौँ, कम्तीमा पनि सहकारीभित्र किन राजनीति नगर्नुहोस् भन्दैनौँ हामीले। राजनीति आज सबैको चाहिने गरेर एउटा खालको मुख्य पेसा बनेको छ, तर त्यो संस्थामा रहँदाखेरि सहकारी संस्थाभित्र प्रवेश गर्दा आफ्नो राजनीतिक जुत्तालाई, आफ्नो राजनीतिक जुन एउटा चाहिने गरेर तपाईँको पहिरनलाई गेट बाहिरै राखेर त्यहाँभित्र रहनुहोस् र तपाईँको सिग्नेचर गर्ने कलमले चाहिँ राजनीतिक धर्म सम्झेर सिग्नेचर नगर्नुहोस्। तपाईँले सिग्नेचर गर्दाखेरि म सामाजिक संस्थाको नेतृत्व गरिरहेको छु, म सामाजिक संस्थाका लागि स्वयंसेवी भावनाले काम गर्न आएको हो, तसर्थ मैले गर्ने निर्णयले समाजभित्र समाजलाई रूपान्तरण गर्ने विषयभित्र, समाजको रूपान्तरण गर्ने वित्तीय जुन पहुँच पुर्याउने विषयभित्र मेरो सिग्नेचरले मिनिङफुल राख्छ। त्यहाँभित्र मैले बायस भएर यो कुन पार्टीको मान्छे भनेर हेर्न थालेँ भने त्यो संस्था अटोमेटिकली कमजोर हुन्छ। यो नगरौँ भनेर हामीले धेरै पटक भनेका छौँ, तर अब मैले देखिरहेको छु, सुनिरहेको छु, भोगिरहेको छु, मैले यो विषयमा धेरै जानु हुँदैन। तर हजुरले ठिकै भन्नुभयो, यो पटक हामी चाहिने गरी पुसको 5 र 6 र 7 गते चाहिँ तपाईँको हाम्रो यो पहिलो शुक्रबार र शनिबार हाम्रो केन्द्रीय सङ्घको साधारण सभा छ र हाम्रो साधारण सभामा दुईटा दिन साधारण सभा हुने भनेको निर्वाचनको पटकलाई मात्रै गर्छौँ हामीले। तसर्थ यो पटक नेतृत्व चयन समेतको विषय रहने हुँदा मैले सबै साथीहरूलाई अरू मिडियासित पनि अरू छलफलमा पनि भनेको छु, हजुरले यो अवसर दिनुभयो, हजुरको यो राष्ट्रिय मिडिया हो, सरकारी मिडिया हो, यो आधिकारिक मिडिया हो, यो मिडिया मार्फत सबै सहकारीका साथीहरू, बचत ऋण सहकारीका साथीहरूप्रति मेरो अनुरोध के छ भने यहाँले नयाँ नेतृत्व बनाउने गरी साधारण सभामा आउनुहोस्। आबद्ध भएका सबै साथीहरू यो साधारण सभामा सहभागी हौँ र यहाँले बनाएको नेतृत्वले नै आगामी सहकारीको चाहिने गरेर एउटा मार्ग तय गर्ने र नयाँ चाहिँ तपाईँको समृद्धिको खाका कोर्ने र हामी सबैलाई अहिले देखिएको जटिलतम परिस्थितिबाट निकास दिने साधारण सभा भएको हुँदा यहाँले आफैले गर्ने निर्णय यहाँलाई नै भोलि भारी पर्ने गरी, यहाँलाई नै भोलि पीडा बोध हुने गरी त्यो खालको हुने परिस्थितिबाट हामी उन्मुक्ति लिउँ। नेतृत्व परिवर्तनका लागि सबै साथीहरू स्वस्थ छलफल गरौँ।
हवस् त, धन्यवाद। यहाँ आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ नेफ्सुनका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।